ओम शान्ति।
ओम शान्ति।
आज 25 तारिकको बाणी छ, 25-11-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे,
हजुर बाबा, हामी आइपुग्ला।
आत्मालाई सतोप्रधान बनाउने फिक्र राख भनेको चिन्ता राख, कुनै पनि कमी नरहोस्, मायाले लापरवाही नगराओस्। प्रश्न, तिमी बच्चाहरूको मुखबाट सदा कुन शुभ वचन निस्कनुपर्छ? तिमी बच्चाहरूको मुखबाट सदा कुन शुभ वचन निस्कनुपर्छ? उत्तर छ, सदा मुखबाट यही शुभ वचन बोल, हामी नरबाट नारायण बन्छौँ, कम होइन, हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ, तर यो लक्ष्य उच्च छ, त्यसैले धेरै धेरै होसियार रहनु छ, आफ्नो चार्ट हेर्नुपर्छ, लक्ष्य उद्देश्यलाई अगाडि राखेर पुरुषार्थ गरिराख, पुरुषार्थमा निराश हुनु हुँदैन। ओम शान्ति।
ओम शान्ति।
बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ यादको यात्रामा बस्दा भाइ बहिनीलाई भन, तिमीहरू आत्म अभिमानी भएर बस र बाबालाई याद गर, यो स्मृति दिलाउनु पर्छ। तिमीलाई अहिले यो स्मृति मिलिरहेको छ, हामी आत्मा हौँ, हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ, हामीले पनि कर्म इन्द्रियद्वारा पढ्छौँ, बाबाले पनि कर्म इन्द्रियको आधार लिएर यिनीद्वारा अर्थात् ब्रह्माद्वारा सबैलाई पहिला यो भन्नुहुन्छ, बाबालाई याद गर। तिमी बच्चाहरूलाई सम्झाइएको छ, यो ज्ञान मार्ग हो, यसलाई भक्ति मार्ग भनिँदैन। ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ। तिमीलाई यही पहिलो नम्बरको पाठ मिल्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो धेरै जरुरी छ। अरू कुनै पनि सत्सङ्गमा कसैलाई यो कुरा भन्न आउँदैन। आजकल बनावटी संस्थाहरू धेरै निस्केका छन्, तिमीहरूद्वारा सुनेर कसैले भन्छन् पनि, तर अर्थ बुझ्न सक्दैनन्, सम्झाउने अक्कल आउँदैन। यो कुरा बाबाले तिमीलाई नै भन्नुहुन्छ, बेहदका बाबालाई याद गर, त्यसबाट विकर्म विनाश हुन्छन्। विवेकले पनि भन्छ, यो पुरानो दुनियाँ हो, नयाँ दुनियाँ र पुरानो दुनियाँमा धेरै फरक छ। त्यो पावन दुनियाँ हो, यो हो पतित दुनियाँ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। गीतामा पनि शब्द छन्, म एकलाई याद गर, देहका सर्वसम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ। यो देहको सम्बन्ध पहिला थिएन, तिमी आत्मा यहाँ आउँछौ पाठ खेल्न। गायन पनि गरिएको छ, एक्लै आयौ एक्लै जानु छ। यसको अर्थ मानिसहरूले बुझ्दैनन्। अब तिमीले यथार्थमा जान्दछौ, हामी अहिले पावन बनिरहेका छौँ। यादको यात्राबाट वा यादको बलबाट यो राजयोग नै बल हो, त्यो हो हठयोग, जसबाट मानिसहरू केही समयको लागि तन्दुरुस्त रहन्छन्। सतयुगमा तिमी कति तन्दुरुस्त हुन्छौ, त्यहाँ हठयोगको आवश्यकता हुँदैन। यो सबै हठयोग यहाँ यो फोहोरी दुनियाँमा अभ्यास गर्छन्। यो हो नै पुरानो दुनियाँ। सतयुग नयाँ दुनियाँ जुन बितेर गयो, त्यसमा यी लक्ष्मी नारायणको राज्य थियो। यो कसैलाई पनि थाहा छैन। त्यहाँ हरेक चिज नयाँ हुन्छ। सतयुगमा हरेक चिज नयाँ हुन्छ। गीत पनि छ, जाग सजनिया जाग, नवयुग हो सतयुग, पुरानो युग हो कलयुग। अहिले त यसलाई कसैले पनि सतयुग भन्दैनन्, अहिले कलयुग हो। तिमीले सतयुगको लागि पढाइ पढ्छौ, यसरी पढाउने त कोही पनि हुँदैन। जसले भन्छन् यो पढाइबाट तिमीलाई नयाँ दुनियाँमा राज्य भाग्य मिल्छ। बाबा सिवाय अरू कसैले पनि भन्न सक्दैन। तिमी बच्चाहरूलाई हरेक कुराको स्मृति दिलाइन्छ, लापरवाही गर्नु छैन। बाबाले सबैलाई सम्झाइरहनुहुन्छ, जहाँसुकै बस, कामधन्दा आदि गर, तर आफूलाई आत्मा सम्झेर कामधन्दा गर। कामधन्दामा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादको यात्रामा बस। यादको यात्राबाट नै आत्मा पवित्र हुन्छ, अरू कुनै पनि उपाय छैन। तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि। त्यहाँ सतयुगमा कलयुगी आत्मा जान सक्दैन। मायाले आत्माको पखेटा काटिदिएको छ। आत्मा उठ्छ नि, एक शरीर छोडेर अर्को शरीर लिन्छ नि। आत्मा सबैभन्दा तिखो रकेट हो। तिमी बच्चाहरूलाई यी नयाँ नयाँ कुरा सुनेर अचम्म लाग्छ। आत्मा कति सानो रकेट हो, त्यसमा 84 जन्मको पाठ पहिला नै निश्चित भएको छ। यस्ता कुरा दिलमा याद राख्नाले उमङ्ग उत्साह आउँछ। स्कुलमा विद्यार्थीहरूको बुद्धिमा पढाइ याद हुन्छ नि। अब तिम्रो बुद्धिमा के छ? बुद्धि कुनै शरीरमा हुँदैन, आत्मामा नै मन बुद्धि हुन्छ। आत्माले नै पढ्छ, नोकरी आदि सबै कुरा आत्माले नै गर्छ। शिव बाबा पनि आत्मा नै हुनुहुन्छ, तर उहाँलाई परम आत्मा भनिन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँ धेरै सानो बिन्दु स्वरूप हुनुहुन्छ। यो पनि कसैलाई थाहा छैन। उहाँ बाबामा जुन संस्कार छन् तिनै संस्कार तिमी बच्चाहरूमा भरिन्छन्। अहिले तिमी योगबलबाट पावन बनिरहेका छौ।
त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पढाइमा त चिन्ता हुन्छ, हामी कतै फेल नहौँ। यसमा पहिलो नम्बरको सब्जेक्ट हो नै आत्मालाई सत्वप्रधान बनाउने, केही कमी नरहोस् नत्र फेल हुनेछौ। मायाले तिमीलाई हरेक कुरा बिर्साइदिन्छ। आत्माले चाहन्छ पनि चाट राखौँ, सारा दिनमा कुनै आसुरी कर्म नगरौँ, तर मायाले चाट राख्न दिँदैन। तिमी मायाको पन्जामा आउँछौ, दिलले पनि भन्छ चाट राखौँ। व्यापारीहरूले सदैव नाफा नोक्सानको चाट राख्छन्। तिम्रो त यो धेरै ठुलो चाट हो, 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन। प्यारा बच्चाहरूले धेरै लापरवाही गर्छन्। यहाँ ब्रह्मालाई त तिमी बच्चाहरूले सूक्ष्म वतनमा स्वर्गमा पनि देख्छौ। बाबाले पनि धेरै पुरुषार्थ गर्नुहुन्छ, अचम्म पनि मानिरहनुहुन्छ। बाबाको यादमा स्नान गर्छु, भोजन ग्रहण गर्छु, फेरि पनि बिर्सन्छु, फेरि याद गर्न लाग्छु। ठुलो सब्जेक्ट यो हो, यो कुरामा कुनै पनि मतभेद आउन सक्दैन। गीतामा पनि छ, देहसहित देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झेर मलाई याद गर। देहलाई भुलेर आफूलाई आत्मा सम्झ। आत्मा नै पतित तमोप्रधान बनेको छ। मानिसहरूले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा सो परमात्मा सो आत्मा। त्यसैले सम्झन्छन् आत्मामा कुनै लेपछेप लाग्दैन। तमोगुणी मानिसहरूले शिक्षा पनि तमोगुणी दिन्छन्, सतोगुणी बनाउन सक्दैनन्। भक्ति मार्गमा तमोप्रधान बन्नु नै छ। हरेक चिज पहिला सतोप्रधान, फेरि रजो तमोमा आउँछ, निर्माण र विनाश हुन्छ। बाबाले नयाँ दुनियाँको निर्माण गराउनुहुन्छ, फेरि यो पुरानो दुनियाँको विनाश हुन्छ। भगवान त नयाँ दुनियाँमा रचयिता हुनुहुन्छ, यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। नयाँ दुनियाँका निशानी त यी लक्ष्मी नारायण हुन्। यिनीहरू नयाँ दुनियाँका मालिक हुन्। त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन, कलियुगलाई पुरानो दुनियाँ, सतयुगलाई नयाँ दुनियाँ भनिन्छ। कलियुग अन्त्य र सतयुग आदिको यो हो सङ्गमयुग। कसैले एमए बीए पढे भने उँचा बन्छन् नि, तिमी यो पढाइबाट कति उँचा बन्छौ? दुनियाँले यो कुरा जान्दैन, यिनीहरूलाई यति उँचा कसले बनाउनु भयो? तिमीले अहिले आदि मध्य अन्तलाई जानेका छौ, सबैको जीवन कहानीलाई तिमीले जान्दछौ। यो हो ज्ञान। भक्तिमा ज्ञान छैन, त्यहाँ केवल कर्मकाण्ड सिकाउँछन्। भक्ति त अथाह छ, कति वर्णन गर्छन्, धेरै सुन्दर देखिन्छ। बीजमा कति सुन्दरता हुन्छ, यति सानो बीज कति ठुलो हुन्छ। यो भक्तिको वृक्ष हो, यसमा अथाह कर्मकाण्ड छन्। ज्ञानको गुटिका एउटै हो मनमना भव। ज्ञानको गुटिका एउटै हो मनमना भव। बाबा भन्नुहुन्छ तमोप्रधानबाट सतोप्रधान बन्नको लागि तिमीले मलाई याद गर। तिमी नै भन्छौ हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। रावण राज्यमा सबै पतित दुखी छन्, राम राज्यमा सबै पावन सुखी छन्। राम राज्य रावण राज्य त नाम त छ नि। राम राज्यको विषयमा तिमी बच्चाहरू सिवाय अरू कसैलाई केही पनि थाहा छैन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ। 84 जन्मको रहस्य पनि तिमीहरू सिवाय अरू कसैले जान्दैनन्। भन्न त भन्छन् पनि भगवानुवाच मनमना भव। त्यसरी कहाँ कसैले सम्झाउन सक्छन् र तिमीले पुरा 84 जन्म कसरी लियौ? अब चक्र पुरा हुन्छ। गीताका सम्बन्धमा के भन्छन्? गएर गीता सुनाउनेहरूका कुरा सुन, अब तिम्रो बुद्धिमा सारा ज्ञान फुरिरहन्छ। बाबा सोध्नुहुन्छ पहिला कहिले भेटेका थियौ? बाबाले सोध्नुभयो पहिला कहिले भेटेका थियौ? भन्छौ बाबा हजुर कल्प पहिला पनि मिल्नु भएको थियो। बाबा सोध्नुहुन्छ र तिमीले उत्तर दिन्छौ अर्थसहित, यस्तो होइन सुँगाले जस्तै भनिदिन्छौ। फेरि बाबा सोध्नुहुन्छ किन भेटेका थियौ, के पाएका थियौ? त्यसपछि तिमीले भन्न सक्छौ हामीले विश्वको राज्य भाग्य पाएका थियौँ, त्यसमा सबै आउँछ। तिमीले भन्छौ नरबाट नारायण बनेका थियौँ, तर विश्वको मालिक बन्नु, त्यसमा राजा रानी र दैवी वंश सबै छन्, त्यसको मालिक राजा रानी प्रजा सबै बन्छन्। यसलाई भनिन्छ शुभ वचन। हामी त नरबाट नारायण बन्छौँ, कम होइन। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, पुरुषार्थ गर, आफ्नो चाट राख, आफ्नो म यो हालतमा के पद पाउन सक्छु, कतिलाई मार्ग देखाएँ, कति अन्डाहरूको लाठी बने, यदि सेवा गरेनौ भने बुझ्नुपर्छ तिमी प्रजा बन्नेछौ। आफ्नो दिललाई सोध, यदि अहिले मेरो शरीर छुट्यो भने मैले के पद पाउँछु? धेरै ठुलो लक्ष्य छ, त्यसैले होसियार रहनुपर्छ। कैयौँ बच्चाहरूले सम्झन्छन् वास्तवमा हामीले त याद गर्दैनौँ भने फेरि चाट राखेर के फाइदा, त्यस्तो भन्छन् कुनै बच्चाहरूले। त्यसलाई फेरि हार्ट फेल वा निराश भनिन्छ। उनीहरूले पढ्छन् पनि त्यस्तै, ध्यान नै दिँदैनन्। मैले जान्ने सुन्ने बनेर बस्नु हुँदैन, त्यस्ता पछाडि फेल हुन्छन्।
मैले जान्ने सुन्ने बनेर बस्नु हुँदैन, त्यस्ता पछाडि फेल हुन्छन्। आफ्नो कल्याण आफैले गर्नुपर्छ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। हामीले पढेर यस्ता लक्ष्मीनारायण जस्तो बन्नु छ। यो पनि अचम्मको कुरा हो। कलियुगमा त राज्यभाग्य छैन, सतयुगमा फेरि यिनीहरूको राज्यभाग्य कहाँबाट आउला? सारा कुरा पढाइमा आधारित छ। यस्तो होइन देवता र असुरहरूको लडाइँ भयो, देवताहरूले जितेर राज्य पाए, तर असुर र देवताहरूको लडाइँ कहिले पनि हुन सक्दैन। न कौरव पाण्डवहरूको लडाइँ हुन्छ, त्यहाँ स्वर्गमा त लडाइँको कुरा नै हुँदैन। पहिला त यो बताऊ, बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी आत्मा अशरीरी आएका थियौ, अब फेरि फर्केर घर जानु छ। पवित्र आत्माहरू नै फर्केर घर जान सक्छन्, तमोप्रधान आत्माहरू त जान सक्दैनन्। आत्माको पखेटा भाँचिएको छ, मायाले पतित बनाएको छ। तमोप्रधान भएको कारणले यति टाढा परम पवित्र ठाउँमा जान सक्दैन। अहिले तिम्रो आत्माले भन्छ हामी वास्तवमा परमधामका निवासी हौँ, यहाँ यो पाँच तत्त्वको पुत्ला लिएका छौँ पाठ खेल्नको लागि। कोही मरेपछि भन्छन् स्वर्गवासी भयो। के स्वर्गवासी भयो सोध्नुभयो बाबाले। त्यहाँ शरीर गयो वा आत्मा गयो? शरीर त जलेर खरानी भयो, बाँकी रह्यो आत्मा। यो आत्मा त स्वर्गमा जान सक्दैन। मानिसहरूलाई त जसले जे सुनायो त्यसैलाई सत्य सत्य भनिरहन्छन्। भक्तिमार्गकाले भक्ति नै सिकाएका छन्, कर्तव्यको विषयमा कसैलाई केही पनि थाहा छैन। शिवको पूजा सबैभन्दा उच्च मानिन्छ, उच्चभन्दा उच्च शिव हुनुहुन्छ। उहाँलाई नै याद गर, स्मृतिमा राख। माला पनि दिन्छन्, शिव शिव भन्दै माला जपिरहन्छन्, बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन्। गुरुहरूले अनेक प्रकारका शिक्षा दिन्छन्। यहाँ त एउटै कुरा छ, बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छन्। मुखले शिव शिव पनि भन्नु हुँदैन। बाबाको नाम बच्चाले कहाँ जप गर्छन् र? यो त छ गुप्त याद, कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ। जसले कल्प पहिला बुझेका थिए उनीहरूले नै बुझ्छन्। नयाँ नयाँ बच्चाहरू पनि आइरहन्छन्, वृद्धि भइरहन्छ। पछि गएर ड्रामाले के के देखाउँछ त्यो साक्षी भएर हेर्नु छ। पहिलादेखि नै बाबाले साक्षात्कार गराउनुहुन्न, यो यो हुन्छ, त्यसो गर्ने हो भने त बनावटी हुन जान्छ। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। तिमीलाई समझ मिल्छ, भक्ति मार्गमा बेसमझ थियौ, तिमीलाई थाहा छ ड्रामामा भक्ति पनि पहिला नै निश्चित छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामी यो पुरानो दुनियाँमा रहने छैनौँ। यो पढाइ विद्यार्थीको बुद्धिमा हुन्छ। तिमीले पनि मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ। नम्बर 1 कुरा हो, अल्फाको विषयमा पक्का निश्चय गराएपछि अरू ज्ञान सुनाऊ, नत्र व्यर्थ कुरा सोधिरहन्छन्। बच्चीहरूले लेख्छन् फलानाले लेखेर दिएको छ गीताका भगवान शिव हुनुहुन्छ, यो त बिल्कुल ठिक हो यसो भन्छन्, तर कसैको बुद्धिमा केही पनि ज्ञान छैन, फेरि फाइदा भएन लेखेर दिएर। बाबा आउनुभएको छ भन्ने बुझेका भए त बाबा यस्तो बाबालाई भेट्न मन हुन्छ, बाबाबाट वर्षा लिन मन हुन्छ। एकजनालाई पनि निश्चय हुँदैन, तुरुन्तै एकजनाको पनि चिठी आउँदैन। लेख्छन् पनि ज्ञान धेरै राम्रो छ, तर यति हिम्मत हुँदैन जसबाट वाह बाबा वाह, हामी यस समयमा यति समय टाढा रह्यौँ, भक्ति मार्गमा धक्का खायौँ, अब हामी सारा विश्वको मालिक बनाउनको लागि बाबा आउनुभएको छ। त्यसपछि दौडी दौडी बाबा मिलनमा आउनेछन्, पछि गएर निस्किन्छन्। यदि बाबालाई चिनेका छौ, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भने उहाँको बन न भन्नुभयो बाबाले। ज्ञानको व्याख्या यसरी गर्नुपर्छ जसबाट सबैको बुद्धिको ढोका खुलोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, काम धन्दा आदि गर्दै आत्मालाई पावन बनाउने समय निकालेर यादको लागि मेहनत गर्नु छ। कहिले पनि कुनै आसुरी काम गर्नु छैन। 2 नम्बर, आफ्नो र अरूको कल्याण गर्नु छ, पढाइ पढ्नु छ र पढाउनु छ। म जान्ने सुन्ने हुँ बन्नु छैन, यादको बल जम्मा गर्नु छ। वरदान छ, नाम र मानको त्यागद्वारा सर्वको प्यार प्राप्त गर्ने विश्वका भाग्यविधाता भव। नाम र मानको त्यागद्वारा सर्वको प्यार प्राप्त गर्ने विश्वका भाग्यविधाता भव। जसरी बाबालाई नाम रूपबाट न्यारा भनिन्छ, तर सबैभन्दा अधिक नाम बाबाको नै छ। त्यसै गरी तिमी पनि अल्पकालको नाम र मानबाट न्यारा बन र त्यसबाट सदाकालको लागि सर्वका प्यारा स्वत बन्छौ। जसले नाम मानको भिखारीपनको त्याग गर्छन् उनीहरू विश्वका विधाता बन्छन्। कर्मको फल त स्वत तिम्रो अगाडि सम्पन्न स्वरूपमा आउनेछ। त्यसैले अल्पकालको इच्छाबाट इच्छा मात्रम अविद्या बन। काँचो फल नखाऊ।
त्यसको लागि त्याग गर, त्यसपछि भाग्य तिम्रो पछि पछि आउनेछ। स्लोगन छ, परमात्मा बाबाका प्यारा बच्चाहरू हौ, त्यसैले तिम्रो बुद्धिरूपी पाउ सदा तख्त नसिन होस्। परमात्मा बाबाका प्यारा बच्चाहरू हौ, त्यसैले तिम्रो बुद्धिरूपी पाउ सदा तख्त नसिन होस्। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। कुनै पनि सेवाको योजना बनाऊ, सोच, तर के हुन्छ यस्तो अचम्म मानेर होइन, विदेही साक्षी भएर सोच। सोच्यौ, योजना बनायौ र एक सेकेन्डमा विदेही बन, उपराम बन। अहिले आवश्यकता स्थितिको छ। यो विदेही स्थितिले परिस्थितिलाई धेरै सहजै पार गर्छ। जस्तै बादल आयो गयो, विदेही अचल अडोल भएर खेल हेरिरहेका हुनेछन्। ओम शान्ति। ल अब हामी मधुबन पुग्न थाल्यौँ। युट्युबमा मुरली सुन्नेहरूलाई पनि आजको दिन शुभ रहोस्। दुई दिन अलिकति यो ट्रेनको डिस्टर्बेन्सले गर्दा मुरली नबुझिने भएको छ। अब भोलिबाट हजुरहरू सबैजनालाई एकदम क्लियर मुरली आउँछ। ओम शान्ति।
धन्यवाद।